महिला राष्ट्र। अनि उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँले चाहिँ आफ्नो देशलाई एउटा राम्रो तरिकाले उहाँले राम्रो एउटा के भन्छ त्यसलाई, राम्रो प्रकारले चाहिँ उहाँको देशलाई चलाउनलाई, त्यो देशलाई बढाउनलाई चाहिँ परमप्रभुले सहायता गर्नुभएको होस् भनेर चाहिँ हामी उहाँको लागि प्रार्थना गर्नेछौँ। यो विषयको लागि चाहिँ हाम्रो यहाँनिर ल मैले यहाँनिर प्रतिमा लेख्नु भएको छ, उहाँले चाहिँ गरिदिनु हुनेछ। र हामी अर्को विषयतिर जानेछौँ। हामी चाहिँ एकपटकमा चाहिँ दुईटा विषय गर्नेछौँ। हामी चाहिँ अब यसको आयात र निर्यातको बारेमा गर्नेछौँ। अनि होन्डुरस चाहिँ एउटा एग्रिकल्चरल कन्ट्री हो हाम्रो जस्तै। यहाँनिर चाहिँ धेरै के उत्पादन गरिन्छ भन्दाखेरि चाहिँ धेरै कुरा यहाँबाट निर्यात चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ कफी अनि यो बनानाहरू, यो कुराहरू चाहिँ निर्यात गरिन्छ। र यसको आयात चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ नेपाल जस्तै हाम्रो जस्तै लसमा गइरहेको छ। किन भन्दाखेरि चाहिँ यहाँनिर जुन कफी यो उनीहरू छ, यो चाहिँ एकदमै कम मूल्यको वस्तुहरू हो। अनि यो वस्तुहरूमा चाहिँ जुन उनीहरूले जति निर्यात गर्छन् त्योभन्दा चाहिँ धेरै कस्तो आयात त्योभन्दा धेरै चाहिँ होइन, जति उनीहरूले आयात गर्छन् त्योभन्दा कम चाहिँ उनीहरूले त्योभन्दा धेरै चाहिँ निर्यात गर्छन्। त्यही भएर चाहिँ हामी चाहिँ यो देशको लागि प्रार्थना गरौँ कि जति उनीहरूले इम्पोर्ट गरिरहेका छन् त्यो एक्सपोर्टमा पनि उनीहरूको एग्रिकल्चरल बेस जुन छ त्यसको लागि चाहिँ त्यो पनि परमप्रभुले चाहिँ उनीहरूलाई अलि राम्रो देश, अलि सुखी देश अनि अलि फाइदामा गइरहेको देश चाहिँ बनाउनु भएको होस् भनेर चाहिँ हामी प्रार्थना गर्नेछौँ। यसको लागि चाहिँ हाम्रो शोभा आन्टीले गरिदिनु हुनेछ। शोभा आन्टी काम गरिदिनुहुन्छ जस्तो लाग्यो। हाम्रो ग्यालेक्सी J5 उहाँले लेख्नु भएको छ, उहाँले चाहिँ प्रार्थना गरिदिनु हुनेछ। हामी यो दुईटा विषयहरूको लागि प्रार्थना गर्नेछौँ पहिला, त्यसपछि अनि म फेरि अर्को दुईटा विषय राख्नेछु, अनि त्यसपछि प्रार्थना गरेर चाहिँ हामी चाहिँ सकाउनेछौँ। हाम्रो ग्यालेक्सी J5 लेख्नु भएको छ, उहाँहरू दुईजना हुन्छ, उहाँहरू दुईजना मिलेर चाहिँ प्रार्थना गरिदिनु हुनेछ। अन्तिम उहाँहरूले नै गर्नुहुन्छ, तपाईँहरूले नै अन्तिम गरिदिनुहोस् है। आउनुहोस् हामी प्रार्थना गरौँ। महान महान अति महान जीवित अनि जिउँदो परमेश्वर, तपाईँ धेरै धेरै धन्यवाद छ परमेश्वर।
Yes, thank you, Lord. सर्वोच्च परमेश्वर,
आजको यो सुन्दर दिन, सुन्दर समय, सुन्दर अवसर मौका तपाईँले हामीलाई दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद छ।
परम प्रभु परमेश्वर, हामी प्रार्थना गर्छौँ यहाँहरू पक्षी सर्वोच्च होन्डुरसको राष्ट्रपतिको उद्धार मुक्तिको लागि हामी प्रार्थना गर्छौँ।
आज तपाईँले आजको दिनभरि
सर्वोच्च त्यो क्यास्ट्रोलाई तपाईँको हातमा राख्दछौँ।
तपाईँको
महिला प्रेसिडेन्टमाथि तपाईँको निगाह राख्नुहोस्।
तपाईँले हामीलाई सहायता गर्नुभएको छ, मद्दत गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद पिता।
देशलाई सही प्रकारले नेतृत्व गर्न सकेका हौँ।
महान महान
परमप्रभु परमेश्वर बुवा, देशलाई धार्मिकता टुर्याउन सही प्रकारले अगुवाई गर्न
उहाँलाई यो
परमेश्वर
उहाँलाई प्रशस्त ज्ञान
यो देशलाई परमप्रभु
भएको।
बुद्धि परमेश्वर
तपाईँले सहायता गर्नुभएको छ। यो देशको राष्ट्रपतिलाई पनि
प्रभु तपाईँलाई धन्यवाद।
जुन पनि
यस
उहाँलाई परमप्रभु आफ्नो देशलाई
प्रभु
सर्वोच्च परमेश्वर पिता,
राम्ररी चलाउनलाई परमप्रभु अनि सहायता गर्नुभएको होस्।
प्रभु अनि थोरै
धन्यवाद।
यो देश परमप्रभु नागरिक कन्ट्रोल गर्नलाई यो देशलाई परमप्रभु अनि के अरे विकास गर्नलाई परमप्रभु
मात्रामा निर्यात गरेर बढी मात्रामा आयात गर्ने प्रकार देशको अर्थतन्त्रमा गर्न प्रभु तपाईँ परमेश्वरले प्रभु त्यो
Thank you, Lord.
तपाईँले नै अनि ज्ञान बुद्धिहरू दिनुहोस् पिता।
Thank you, Jesus. सर्वोच्च परमेश्वर बुवा, त्यो देशमा राम्रो एक्सपोर्ट
अनि उहाँको लागि यो होन्डुरसको परम अनि व्यापारको लागि प्रार्थना गर्छौँ परमेश्वर।
सकेको प्रभु त्यो
यो जस्तै देश जस्तै हो परम यहाँनिर
पनि हुन सकेको होस्। इम्पोर्ट उनीहरूले धेरै गर्छन् प्रभु, हामी प्रार्थना गर्छौँ
देश उन्नति हुन
यो परमप्रभु उन्नति गर्न सकोस् परमेश्वर।
होन्डुरसको सम्पूर्ण आर्थिक उन्नति, व्यापार वृद्धिमा पनि तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्।
यो देशद्वारा परमप्रभु धेरै कुराहरू परमेश्वर बाहिर निर्यात हुन सकोस् पिता। यो देशलाई परमप्रभु तपाईँकै हातमा राख्नु हाल्दछौँ परमप्रभु, यो देशलाई तपाईँले नै आशिष दिनुहोस् परमेश्वर।
Yes, Lord. Yes, Lord.
धन्यवाद।
Thank you, Lord. Thank you, Jesus. Pastor James, हजुरले गरिदिनुहोस् न है यो विषय, दुईटा विषयलाई। Yes, Lord. Thank you, Lord.
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो समयमा, विशेष गरेर संयम भाइले राखेका यो जुन देशको लागि हामी प्रार्थना गरिराखेका छौँ प्रभु, यहाँका प्रेसिडेन्ट लगायत प्रभु यहाँको आय व्यय प्रभु सबै कुराहरूमा प्रभु तपाईँ परमेश्वरले आफ्नो हस्तक्षेप गरिदिनुहोस् प्रभु, सुरक्षा दिनुहोस्। यहाँको पोलिटिकल कुराहरू लगायत परमेश्वर पिता जति पनि देशभरि रहेको प्रभु सबै थोकहरूमा प्रभु तपाईँ परमेश्वरले आफ्नो अनुग्रह प्रभु तपाईँले पठाउनुहोस् र प्रभु देशलाई सुरक्षित प्रभु तपाईँले राख्नुहोस् भन्ने प्रार्थना गर्दछौँ। सबै प्रकारको घटी कमीहरूमा प्रभु तपाईँ परमेश्वरले नै प्रभु ज्ञान बुद्धि दिनुहोस् सरकारलाई प्रभु, प्रेसिडेन्टलाई प्रभु, अनि लगायत यहाँसँग प्रभु जोडिएका सबै प्रभु कर्मचारीहरू प्रभु, लिडरहरूलाई प्रभु तपाईँ परमेश्वरले नै प्रभु ज्ञान बुद्धि दिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। देशलाई बनाउने तपाईँ परम प्रभु हुनुहुन्छ अनि देशलाई चलाउने पनि परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ बिना कुनै पनि थोकहरू प्रभु चल्न सक्दैन प्रभु। यसर्थ प्रभु तपाईँ परमेश्वरले यो देशमाथि तपाईँ परम प्रभुको हात बनाइ राखिदिनुहोस्। जति पनि प्रार्थना विषय राखेका छन् प्रभु, सबै प्रार्थना विषयलाई तपाईँले सुन्नुभएको छ प्रभु। धन्यवाद गर्दै बिन्ती प्रार्थनालाई येशू प्रभुको नाममा माग्दछु, आमेन।
गुरुबालाई धेरै धेरै धन्यवाद छ। अब हामी अर्को विषय तिर जानेछौँ। हामी यहाँ इकोनोमिक प्रब्लमको लागि प्रार्थना गर्नेछौँ। अब मैले अघि दुईटा मात्र भनेको छु, अब चाहिँ हामी एकैचोटि तिनवटा विषय चाहिँ प्रार्थना गर्न जाँदैछौँ। इकोनोमिक प्रब्लममा चाहिँ यहाँनिर जुन गरिबी भएको कारणले चाहिँ यहाँनिर चाहिँ मानिसहरूका के अरे इन्कम सोर्सहरू चाहिँ एकदमै लो छ। अनि त्यसपछि 48.2% चाहिँ के अरे गरिबीको रेखा मुनि छन् र अब 60% चाहिँ रुरल एरिया भनेपछि यो गाउँ बस्ती जस्तो ठाउँमा चाहिँ बसोबास गर्छन्। त्यही भएर हामी यो देशको लागि प्रार्थना गर्नेछौँ। यो देशको इकोनोमिक स्टेटमा चाहिँ इकोनोमिक प्रब्लमहरू चाहिँ बिस्तारै बिस्तारै सुधार हुँदै जान सकोस् र त यसद्वारा चाहिँ परमप्रभुकै महिमा हुन सकोस्। र यो इकोनोमिक स्टेटकै यो इकोनोमिक प्रब्लमकै कारणले चाहिँ यहाँनिर धेरै प्रब्लमहरू क्रिएट हुन्छ। जहिले पनि यहाँनिर चाहिँ भाइलेन्सहरू अनि रबरीहरू, यहाँनिर ह्युमन ट्राफिकिङ अनि यस्तो स्ट्रिट क्राइमहरू धेरै हुन्छ। यहाँनिर चाहिँ टुरिस्टहरू पनि अलि जान डराउँदा रहेछन्। त्यही भएर चाहिँ यो देशको लागि प्रार्थना गरौँ। र अर्को यहाँनिर मैले लेख्न एउटा कुरा बिर्सेछु, यहाँका मानिसहरू चाहिँ धेरै ड्रग एडिक्टहरू पनि छन्। यिनीहरू चाहिँ हरेक त्यहाँ मैले एउटा भिडियोमा हेरेको थिएँ, हरेक दुईजना मानिसमा चाहिँ एउटा न एउटा मानिस चाहिँ ड्रग एडिक्टै हुन्छ। त्यही भएर चाहिँ यो देशको लागि चाहिँ हामी प्रार्थना गर्नेछौँ। यो देशमा चाहिँ जुन गरिबीको कारणले चाहिँ प्रब्लमहरू आइरहेको छ, यो त्यो ह्युमन ट्राफिकिङ हुने, अनि त्यसपछि रबरी, चोरी हुने, अनि त्यसपछि ग्याङ एक्टिभिटी भनेको त्यो ग्याङ ग्याङ हुन्छ नि, त्यो जुन अलि ठुल गरिब गरिब देशहरूमा चाहिँ त्यस्तो हुन्छ। अनि त्यसपछि स्ट्रिट क्राइम, यहाँ धेरै मैले लेखेको छु। यो सबैमा चाहिँ परमप्रभुले चाहिँ रोकिदिनु भएको होस् र यो जब यो कम हुन्छ त्यसपछि मात्रै यो होन्डुरसमा चाहिँ परमप्रभुले चाहिँ आफ्नो जागृति गराउनुहुनेछ। त्यही भएर चाहिँ हामी प्रार्थना गर्नेछौँ। योद्वारा चाहिँ यहाँनिर चाहिँ परमप्रभुले चाहिँ सहायता गर्नुभएको होस् र यहाँनिर चाहिँ यो प्रब्लमहरू सबै हट्नलाई तपाईँ परमप्रभुले नै सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्नेछौँ। यसको लागि चाहिँ हाम्रो खुमप्रसाद गुरुबाले सुन्नुभएको थियो?
सुनिरहेछु।
तपाईँले चाहिँ यसको लागि प्रार्थना गरिदिनु हुनेछ। र अब
कुन देशको मैले बुझिनँ अलि।
होन्डुरस, होन्डुरस, यो होन्डुरस हो कि हामी नेपाली भएपछि अलि प्रनाउन्स गर्न अलिक गाह्रो हुँदो रहेछ। होन्डुरसको लागि चाहिँ हामी प्रार्थना गर्दैछौँ। यो देशको चाहिँ जुन मैले अघि भनेको थिएँ त्यति बेला तपाईँ हुनुहुन्न थियो, यसमा चाहिँ जुन गरिबीको कारणले चाहिँ यहाँनिर चाहिँ एकदमै 48% चाहिँ गरिबी रेखा मुनि छन्, गरिबीको रेखा मुनि धेरै मानिसहरू छन् र 60% व्यक्तिहरू चाहिँ अहिले पनि गाउँ बस्तीतिर बस्छन्। अनि त्यसपछि अर्को एउटा यसको के प्रब्लम छ भन्दाखेरि चाहिँ त्यो गरिबीको कारणले चाहिँ यहाँनिर जुन स्ट्रिट क्राइमहरू हुने, अनि त्यसपछि ह्युमन ट्राफिकिङहरू हुने, अनि रबरी हुने, अनि यहाँका मानिसहरू चाहिँ ड्रग एडिक्ट पनि छन्। अनि त्यसको लागि पनि परमप्रभुले चाहिँ यहाँनिर चाहिँ त्यो सबै प्रब्लमहरू परमप्रभुले चाहिँ घटाउँदै लानुभएको होस् र यो देशको चाहिँ परमप्रभुले भलो गर्नुभएको होस् भनेर प्रार्थना गरिदिनुहोस् तपाईँले। अब हामी अर्को विषयतिर जानेछौँ। यो देश चाहिँ क्याथोलिक धेरै भएको देश हो, जे होस् क्रिस्चियन कन्ट्री हो, त्यही पनि यस्तो छ भनेर चाहिँ मलाई अचम्म लागेको छ। अनि यहाँनिर चाहिँ 46% चाहिँ क्याथोलिक छन् भने अनि प्रोटानिजम 41% छ, धर्मै नमान्ने चाहिँ 10% छन् र अनि दुई 2% चाहिँ अरू धर्महरू मान्नेहरू छन्। यो नास्तिकहरूको पनि बस्ती रहेछ। त्यही भएर चाहिँ हामी प्रार्थना गरौँ यो दुईटा विषयको लागि चाहिँ। यो अर्को विषय चाहिँ हाम्रो अशोक गुरुबाले गर्नुहुनेछ। यो सबै विषयहरूलाई चाहिँ समेटेर चाहिँ अनि खुम्बर्सा ठुलबाले नै गरिदिनुहोस्। अनि यो रिलिजनको लागि चाहिँ अशोक गुरुबाले गरिदिनु हुनेछ र खुम्बर्सा ठुलबाले चाहिँ मैले यो जुन दुईटा विषय बाँडेको छु यसको चाहिँ पुरै उहाँले समेटेर चाहिँ अन्तिम गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
धन्यवाद सर्वोच्च परमेश्वर पिता। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ।
हालेलुया, हालेलुया, हालेलुया।
सर्वोच्च परमेश्वर बुवा, सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर, 48 प्रतिशत गरिबीको रेखा मुनि छन् त्यहाँका मानिसहरू पिता।
स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, तपाईँलाई धन्यवाद छ। परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु।
हामी तपाईँसँग प्रार्थना गर्छौँ।
तपाईँ यहोवा परमेश्वर, तपाईँ राजाहरूको राजा, प्रभुहरूका प्रभु, तपाईँ जिउँदो परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु।
विभिन्न प्रकारको त्यो गरिबीको कारणले गर्दाखेरि मिसाइल हुने सर्वोच्च परमेश्वर पिता, औ परमप्रभु परमेश्वर, बलात्कार हुने विभिन्न प्रकारको त्यहाँ अपराधहरू हुने गर्दछ।
तपाईँ यहोवा परमेश्वर, विषयहरू आएको छ प्रभु, हामी प्रार्थना गर्दछौँ र त्यो ठाउँका मानिसहरूलाई प्रभु परमेश्वरले प्रभु हुनुभएको होस् प्रभु, जसले तपाईँ परमेश्वरको वचन सुनेका छन्, विश्वासी छन्, तर पनि प्रभु तपाईँ परमेश्वरको सङ्गतिमा तपाईँ परमेश्वरमा भएर जिउनको लागि प्रभु विषय भइराखेको छ प्रभु।
प्रभु, हामी हजुरसँग बिन्ती प्रार्थना गर्दछौँ। अनि प्रभु, त्यहाँनिर सशस्त्र हतियारधारी डकैत कामहरू हुने गर्दछ। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ होन्डुरसको लागि। होन्डुरसमा तपाईँ परमेश्वरको आत्मा जति पनि त्यो जति पनि त्यो हतियारधारी
प्रार्थना गर्दछ परमेश्वरले कतिजना मानिसहरू परमेश्वरलाई इन्कार गर्ने छन् प्रभु, ती मानिस
धेरैभन्दा धेरै गरिबीको कारणले गर्दाखेरि जुन अन्यलतामा छ त्यो राष्ट्र, त्यो देशमा भएका सबै जाति जातिकाहरूको लागि हामी प्रार्थना गर्दछौँ।
डकैत काम गर्ने, लुटपाट मचाउने त्यो ग्रुपहरू छन् पिता, ती ग्रुपहरूको पनि उद्धार मुक्तिको लागि हामी तपाईँसँग प्रार्थना गर्छौँ। हे सर्वोच्च परमेश्वर।
तपाईँ
गरिबीको कारण हुन आउने सबै ती समस्याहरू, ती घटनाहरू, सबै कुराबाट उन्मुक्ति पाउनको लागि तपाईँ येशू ख्रीष्टमा विश्वास गर्न, तपाईँ येशू ख्रीष्टको नाउँमा घुँडा टेक्न सकुन् भनेर हामी प्रार्थना बिन्ती चढाउँछौँ। त्यो देशको सबै प्रकारका अनि आर्थिक कुराहरू जति पनि होलान्, त्यहाँको संस्कृतिका कुराहरू होलान्, जुन कुराले गर्दाखेरि साँच्चै नै कुनै उन्नति हुन सकेको छैन, प्रगति हुन सकेको छैन। हे परमेश्वर, त्यो सबै कुरा तपाईँ येशूको नाउँमा मात्र सम्भव छ। तपाईँ येशू ख्रीष्टको नाउँमा हामी पुकार गर्छौँ। त्यो देशको विभिन्न किसिमका धर्मावलम्बीहरू, ओ प्रभु, आफ्नो तरिकाले मनाउने ती पर्वहरू होलान्, ती कारणले गर्दा मानिसहरू अन्यलतामा परिरहेको अवस्थाहरू छन्। परमेश्वर पिता, तपाईँ एकमात्र सृष्टिकर्ता परमेश्वरको अनि त्यो विचारहरूलाई हरेक जाति जातिले तपाईँको विचारलाई अपनाउन सकुन् र त्यो देशमा तपाईँको राज्य आओस् भनेर हामी प्रार्थना गर्दछौँ। सहायता गर्नुहोस्। धन्यवाद। होन्डुरस भन्ने देश तपाईँको नजरबाट टाढा छैन, तपाईँले देख्नुभएको छ भने हामी विश्वास साथ प्रार्थना गर्छौँ। त्यहाँका मानिसहरूलाई तपाईँले एक एकलाई चिन्नुहुन्छ भने हामी विश्वास गर्दछौँ। हामी प्रार्थना गर्दछौँ प्रभु, तिनीहरूले पनि उद्धार र मुक्ति पाउनु पर्दछ। तपाईँको नाउँको अनि सुसमाचार, साँचो सुसमाचार पाएर प्रभु तपाईँमा रमाउन सकुन्, ओ प्रभु तपाईँमा जिउन सकुन्। हामी यही प्रार्थना गर्छौँ परमेश्वर पिता। अनि त्यो रोमन क्याथोलिक जुन त्यहाँ 60% जति रोमन क्याथोलिकहरू छन्, तिनीहरूको कारणले गर्दा एउटा रिलिजन, एउटा धर्मको रूपमा मात्रै मान्ने कति होल छन् प्रभु, त्यो नभइकन एउटा विश्वासको आधारमा प्रभु अनि सत्यतामाथि भरोसा गर्ने हुन सकुन्। हामी यही प्रार्थना बिन्ती चढाउँछौँ प्रभु। सबै कुरा तपाईँको हातमा छन्। त्यो देशको लागि हाम्रो प्रार्थना छ प्रभु, त्यो देशले पनि अनि मुक्ति पाउन सकोस्, उद्धार पाउन सकोस् प्रभु। हामी यही प्रार्थना बिन्ती चढाउँछौँ। होन्डुरसको सबै अवस्था परिस्थितिहरू सबै कुरालाई तपाईँकै हातमा राख्दै आशिष माग्छौँ मुक्तिदाता प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन। धन्यवाद। अब मैले लिएर आएको प्रार्थना विषयहरू चाहिँ यति नै छन्। अब चाहिँ हामी चाहिँ वचनतर्फ लाग्नेछौँ। लेला भुजेल अङ्कललाई चाहिँ म आजको यो वचनको भाग चाहिँ दिन चाहन्छु। हामीले।